विनरलाई त ऊ यो मेन विनर यो। ओइ ओइ, आज घरमा मासु पाक्छ। हामी यहाँ हुँदैछ कि म यहाँ टपबाट मजाले रोटेपिङबाट खिच्दैछु भनौँ न। मेन स्टेज चाहिँ यही हो। 350को स्पिडमा हुन्छ यिनीहरू। अहिले म भित्र पनि जान्छु लास्टको ल्यापमा। ल अब चाहिँ पिज्जा बर्गर नि भ्याइयो, पिज्जा के को यो को हो? मलाई अर्कै छ त। फर्स्टमा छ अहिले। यो कति नम्बर हो? खै कति नम्बर हो? यो सेकेन्डमा छ, थर्डमा छ। साथीहरू फाइनल सुरु भएर प्राय 4 कि 5 ल्याप भइसक्यो। हामी यहाँ टिभीमा हेर्दैछौँ। हाम्रो त्यहाँ मान्छेहरू त छैन, सब गेमभित्र हेर्न गइरहेको। फर्स्ट यहाँबाट अब सब उठ्छन्। ल ल ल ल, ताली ताली बजाएन हाम्रो हर्के दाइले जित्यो, हर्के दाइले। ल साथीहरू सक्यो MotoGP. Thank you for visiting Silverstone. Hello नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भ्लगमा। यस्तै छ, के छ तपाईँहरूको खबर? म सन्चै छैन भनौँ न। साला गान्धी उठेर हिँडिहालेछ, हामी तिनजना सुतेको सुतै भएछ। म उठेको थिएँ, अलार्म बजिसकेको थियो, 5:39 हो कि 40 कतिमा उठेँ, मोबाइल चलाइरहेको थिएँ। अब सुत्दिनँ होला भनेर सुई सुई निदाइदिएछु। निदाएर अहिले यसो हेरेको साउको फोन आएछ तिनीहरूको मोबाइलमा। कति 7:30 कतिमा उ भएछ क्या। अनि हाम्रो त 7 बजे त हामी त्यहाँ पुग्ने हो नि त। 7:39मा साउको फोन आएको क्या, हामी टेन्टमा सुतिरहेको बेलामा। अहिले हामी यहाँ टेन्ट एरिया त्यसलाई दुईजना त्यहाँ आउँदैछन् अनि कुदिरहेछु। अब यहाँदेखि त्यहाँ गएर आज झन् सन्डे हो, अलि बिजी हुन्छ, 1 बजे फाइनल पनि हो, त्यही भएर दौड्दैछु। कराउने भयो कराउनेले टाइम क्या हुआ है यहाँ आउँ खस्यौँ। अब गएर के के सुन्ने हो भन्ने कुरो अहिले घर पठाइदिन नि सक्छ, त्यही हेरौँ। गान्धीले भर्खर फोन गर्यो, कतिखेर काट्यो कहाँ पे हो भन्छ मलाई। 10 15 20 मिनटमा पहुँचाउँ भनेको ठिकै अरे। खाते एकचोटि जाम पनि भन्दैन कि मेन कुरो त। अब फेरि तिनीहरूले भन्यो भने तिमीहरूको जिम्मा लिएको छ र स्टाफ मान्छेलाई मलाई यहाँ ऊ भन्न त भन्छ, तै पनि त्यसलाई त थाहा छ सुतेपछि सुते हुन्छ, त्यो हुन्छ नि रिस्क क्या मलाई, नउठे नउठ म कसैलाई उठाउँदिनँ खालको। बेलुका उसलाई फेरि आउँदाखेरि कुर्नुपर्छ, त्यहाँ ऊ कता कता त्यो ऊ गर्न जान्छ अनि उसलाई चाहिँ कुरिराख्नु पर्ने रे। ओए जाम भन्नु पऱ्यो, एकचोटि दुईचोटि सुनेन होइन, म अब सुन्दिनँ भन्नु एउटा कुरो हो। साला सँगै हाँसो मजा गर्दै आएपछि त जाम त भन्नुपर्ने, भाइ उठ्ने तिम्रो जिम्मेवारी हो त भन्न पायो तपाईँहरूले। हुन त हो, अब उठ्न सकिँदैन बिहानतिर, बानी नपरेर हो खासमा त। तर म सक्छु क्या, त्यो बेडमा मोबाइल राख्यो भने अलिकति भाइब्रेसनले सुनिन्छ, त्यो टेन्टमा त भुइँमा हुन्छ, कहाँ पुग्छ पुग्छ फोन। अब जमिनै भाइब्रेट त हुँदैन तपाईँको, अनि उठ्न अलिक गाह्रो हुन्छ क्या। यो के भन्छ त्यही टोन सुन्यो भने मात्रै हो, नभए त अब थाक्या हुन्छ के का, त्यही भएर छोडिन्छ भनौँ। अब यो जङ्गलबाट हिँडेर लहर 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 लहर। आज झन् लास्ट डे पनि हो, लास्टमा क्लोजिङदेखि लिएर सब कुराहरू गर्नुपर्छ। त्यो टेन्टहरू सबै उठाएर अनि सायद आज बेलुका गाडी आउँछ कि, गाडी आयो भने अनि सबै सामानहरू हालेर आज निस्किनु पर्ने हो। अब रिसाएको छ आज पनि टेन्टमै सुत भनिदिन नि सक्छ, त्यसको भरै छैन, पागल हो। अब केटाहरू पनि गर्दैनन् होला अर्को पालिदेखि जस्तो लाग्छ मलाई। अब बोलायो भने के भन्छन्, नभए त गाह्रो हुन्छ रे गाह्रो। गोप्रोले त्यो गयो यार, मैले भन् भने त मोबाइलबाटै गर्छु म होला। कति सुतियो त?
सुते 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 क्या।
हँ? साला म उठेर होइन 5:38मा उठेँ होइन, अलार्म उ गरेर त्यसको फोन आएको थियो के आएको थियो, उठेर मोबाइल उ गरेँ अनि अब सुत्दैन भनेर मोबाइल चलाएँ। के चलाउँदै थिएँ, यहीँ छातीमा मोबाइल खसेर सुतेछु।
म त्यत्तिकै उठेको क्या, निन्द्रै पुगेर उठेको क्या।
त्यत्तो मलाई ठिकै छ, त्यस्तो उही केही दोकानै भइसक्यो भन्ने नि होइन, तर 8 बजीदेखि सुटु हो, 8 बजेको चाहिँ छैन, तर त्यसले यताउता सेटअप एक्लै गर्यो होला।
आज चाहिँ।
अनि अगाडिको मेन्यु सेन्युहरू होइन, अब सब चप्काउने सप्काउने धेरै कुराहरू छ,
पछाडिको
त्यो गर्यो होला।
त्यही पानी सानी सबै छँदैछ।
अब त्यही त्यस्तो उ त छैन, तर त्यही गाली खाइन्छ भनौँ न, न्युले गाली खाइन्छ, काम त त्यो लेभल छैन।
हाम्रो त्यही मेन्यु सेन्यु हो।
अब 8 बजीदेखि सर्भिङ हो, अलिअलि त्यसले गरिदियो होला। म पनि गएर झापझुप गरिहाल्ने त हो, त्यही 5-7 मिनटमा एक दुईजना आउँछन्, त्यो त गान्धीले गरिहाल्छ सर्भिङ। एकजना पछाडि बसेर एकजनाले सर्भिङ पनि गरेकै हो, चल्छ। तर त्यही रिसाउँछ भनौँ न, टाइमिङ स्टाफ यताउता। अब हेरौँ मान्छेहरूको यस्तो पानी पर्दा नि लाइन यहाँदेखि ऊ त्यहाँसम्म छ क्या, यही मोटो जिबीको ऊ त्यहाँ यो बिल्डिङहरूतिरबाट छिर्नलाई होला, यिनीहरूको बास यता होला, मतलबै छैन। साला हामी यहाँ ढिलो उठेर हिँड्दैछौँ, यिनीहरू कस्तो खुसी हेर। हामी यहाँबाट छिरेर अनि ऊ त्यहाँबाट राइट लाग्ने हो। आज सर्टकट आएको त्यो हाइवेभन्दा भित्रको पार्किङ सार्किङको लाइनबाट। सर्किट एउटै हो, उहाँदेखि यहाँ आउन मुला 40 मिनट लाग्ने रे। त कहाँ गयो त्यो अर्को आउला नि। आर्मीको सो हुँदैछ, देशमा सिटो बनाएको छ भनेपछि अब आर्मीको प्रगति हुँदैन। मान्छेहरू आउनु थालिसक्यो। मान्छे अघिसम्म पानी परेको, हामी आउँदा घाम लगाइदिइरहेछ कि। जे होस् हिजोभन्दा चाहिँ अलि बबाल फ्लोमा मान्छे आउँदैछ, अलि हिजोभन्दा त स्योर भिड हुन्छ, तर हेरौँ कति हुन्छ, अथानी नहोस् भनौँ न। राम्रो छ मौसम त केटाहरूलाई चिल हान्नलाई। यिनीहरू फेरि देशमा छिटो। आर्मीको काम मैले आज बुझ्दैछु कि ब्रिटिस आर्मीहरू केटाहरू किन ब्रिटिस आर्मीको लागि मरिहत्या गर्छन् भनेको त यस्तो रहेछ।
अलिकति अम्ला आएछ हो।
पनिरसँग ननभेज बनाइदिन्छ मुलाले पनिर। सेटअप छ भनौँ न, हामीसँग सबै कुराहरू छ। आज लास्ट डे हो।
दाइ, दिने बजी बन्द गर्नु
हँ? यो सकेपछि त्यो चौरो
दिने बजीदेखि बन्द गर्नु थाल्छ आज।
त्यही हो। अब त्यो हिजो जस्तै एउटा लाइन आएको थियो नि, सरवाला लाइन, त्यसरी लाइन आउँछ, त्यही बेला हो कि मेन खाने।
आउँछ नि। अनि
त्यसपछि भनेको यस्तै अब फटाफुट्ट सब सकाइदिने हो कि।
कति बजी आउँछ त्यो लाइन दाइ?
आज छिटो घर जानुपर्छ,
कति बजी आउँछ त्यो लाइन?
त्यही 12-1 बजे।
1
ए 1 बजे गेम सुरु, त्योभन्दा अगाडि आउँछ होला।
अहिले कति बज्यो?
11, 11:30, 12 बजे आउला, नभए चाहिँ गेम भ्याइएपछि, नभए चाहिँ 1 बजे भने नि उनीहरू गेम भ्याइएपछिको लाइन आउला, त्यसपछि आउला।
आधी एक घन्टाको लागि मात्रै आउँछ।
नभए कि अगाडि आउँछ कि गेम भ्याइएपछि आउँछ जस्तो लाग्छ। र यी हुन् बर्तन।
आज त 8 बजीसम्म मात्रै रहेछ नि त।
हँ?
आज त 8 बजीसम्म मात्रै रहेछ नि त।
अँ, I know, यस्तै रहेछ भनौँ न। के बोल्दैछ ए आर्मी। साथीहरू final सुरु भएर पुरै 4 कि 5 ल्याप भइसक्यो।
Now all on the rookie himself. This could be a race of two halves. We're very in the very early stages of this race, but Fabio's been the only rider these last 3 laps has actually been sub 2 minutes, and we're now starting to see a lot more red sectors coming in.
हामी यहाँ टिभीमा हेर्दैछौँ, हाम्रो त्यहाँ मान्छेहरू त छैन, सब गेमभित्र हेर्न गइरह होइन। यस्तो मजा आउँदो रहेछ मुला। जो मेन मेन फेमसहरू भनेको थियो तिनीहरू तल तल पुगेको छ कि अरू अरूले जितेछ।
They've fired up to the race. The tyres are a lot more up to temperature, a lot more comfortable with the conditions.
सही हो। अब मान्छे त चिन्दैन हामीहरू, के भइरह नि थाहा छैन, तर कुदाउँदा जो अगाडि पुग्यो त्यही त हो नि।
The wind has changed a little bit compared to earlier sessions have been, and there's more Marquez up Luca Marini. Yeah, good move from Marc Marquez to get past Luca Marini.
20वटा ल्यापमा 5वटा lap भयो। अनि यहाँ एलेक्स भन्नेहरू 5मा छ, अर्को के मार्कस भन्ने 7 हो कि 8मा छ कि मेन फेमसहरू, एकदम चर्चा हुनेहरू पुरा।
That's one of the factory on his bike that he's now got Joan Mir, the man who took his berth HRC Garage. This is GG in that corner.
हेर त्यहाँ यस्तो बवाल देखिरहेछ, पुरै कुदाइरहन् केटाहरूले।
Any corner's better in the world than that, I've got to say that. Maybe the Sachsenring waterfall, I'll give that to Toby Moody, but that Woodcote corner, as you watch them coming through there, is just something a little bit special.
एउटाले फर्स्टवालाले यस्तो difference गरेको छ पुरै के, धेरै ग्याप लिएर अगाडि छ क्या त्यो फर्स्टवाला चाहिँ।
They don't spin as much as your superbike, Rory, but they are certainly not wobbling back.
केही हुन्छ जस्तो छ त्यसले मिस्टेक गरेन भने चाहिँ।
As Zarco's a high-speed, high-intensity wobble as he goes in towards the Brooklands, where Brooklands, no, in towards Beckett's and Mag.
350को स्पिडमा हुन्छ यिनीहरू। अहिले म भित्र पनि जान्छु लास्टको ल्यापमा।
Really, he has dodged another bullet with the race being red flag.
अहिले 15 16को लेनमा चाहिँ म भित्र जान्छु हेर्न।
He's back in the race, as has Alex Marquez.
त्यहाँ स्टेडियममा एकचोटि उभिएर भयो नि हेर्नु पऱ्यो क्या के रहेछ चहल पहल, कसले जित्छ भनेर।
And Alex is starting, just about to say, starting to get into rhythm, and he has a big moment on the exit of Chapel, but he's in fifth place just now, Alex Marquez.
त्यो celebration लास्टको त्यो अडियन्सको chair up र त्यो उसको, किनभने यिनीहरू त यत्रो एक वर्षको मेहनत हो नि त, एकदम ठुलो इभेन्ट हो।
He's the first of the runners at the front who's on a medium front tyre.
अनि let's see कसले जित्छ।
Yes, Duncan, if Alex is making this medium front gap in these early parts of the race, it does bode well for him later on as we get into
कुर्सी ल्याएर आइसक्यो एउटाले, मुला मजा लिन आएको।
बस्नु पऱ्यो नि त यसो एक
the later laps of the session now.
पाले बिल है त, 5 मिनट 5 minute है त, है त एउटै छ कि, त्यही भएर।
Here's a little bit of a puff of smoke or something. I thought I saw some purple and blue. Yeah. Just bottling out through that.
साथीहरू लगभग चारवटा ल्याब बाँकी छ, त्यही भएर म यसो हेरेर जान लाग्यो। मान्छे आउनुभन्दा अगाडि चाहिँ आइज भनेको छ, त्यही भएर यहाँबाट छिरेर अब हिँडिहाल्नुपर्छ। मान्छे पुरै प्याक होला, ठाउँ छ कि छैन। क्षितिज नि यतै कता त्यो त्यहाँ रहेछ त्यो साले। सबजना मान्छे पुरै खाली छ अहिले ग्राउन्डमा। अब सब भर्र आउँछ क्या यहाँभित्र छ। अब सायद अब चारवटा ल्याब जति बाँकी छ। भित्र हेर्दै हेर त्यसलाई, हेर कहाँ डुल्दै थियो मुला। अहिले चाहिँ अलिक भलाद्मी भएर एकदम पास। सँगै नहिँड है, सँगै नहिँड मुला। यिनीहरूले चेकै नगर्ने हिसाबले के हुन्छ नि, यो चाहिँ पासै पाएको मान्छे हो जस्तो कन्फिडेन्टली हिँड्ने, सँगै नहिँड। भित्र आयो ठ्याक्कै यहाँ पुग्न थाले केटाहरू। केटाहरूलाई मैले बोलाएको छु, पुग्न थाले। चौरे दाइ आउँदैछौँ भन्दैछन्। अब यहाँबाट ठ्याक्कै निस्किन्छ क्या। यो फर्स्टमा छ अहिले। यो कति नम्बर हो? खै कति नम्बर हो? यो सेकेन्डमा छ, यो थर्डमा छ, फोर्थ, त्यो मार्कस थर्डमा छ क्या। पुरै फाइनल हो के, एक वर्षको सबभन्दा ठुलो यो बाइकको चाहिँ। मान्छेहरू यस्तरी बसिरहन् भरिएर। यो चाहिँ लास्टमा यसो गइदिउँ न खालको। यिनीहरू पनि रहेछन्। ओइ त्यहाँ के बाँड्दैछ अरे, जाऊँ न जाऊँ न। त्यो दुईजना त्यही कुरा गर्दै होला क्या। यसलाई के भयो फेरि? होइन, यसलाई त केही डरै छैन क्या, मेरो पछाडि कोही छैन, मतलबै छैन।
कतिवटा बाँकी छ अब?
अब 2-3 ल्याब बाँकी छ। ऊ त्यो स्क्रिनमा लेफ्टमा स्क्रिनमाथि 3 लेखेको छ नि, 3टा ल्याब बाँकी छ कि। हेलिकप्टर घुम्दैछ, त्यो क्यामराम्यान छ त्यो हेलिकप्टरमा।
तिनवटा आउँछ यहाँ अब। तिनवटा आउँछ यहाँ।
जता जता बाइकहरू गयो त्यतै जान्छ क्या त्यो हेलिकप्टर।
तिनवटा आउँछ यहाँ अब।
अब तिन तल आउँछ। साथीहरू अब चाहिँ लास्ट ल्याब हो, हामी एक्साइटेड छौँ।
ल यो फर्स्टमा होला हौ दाइ, यो फर्स्टमा चाहिँ होला।
हाम्रो र यो चाहिँ लास्ट हो, अर्को छ यी दुईजना पछि एउटा सेतो आउँछ लास्ट। अब चाहिँ यो लास्ट ल्याब हो क्या। अब जसले फर्स्ट फिनिस गर्यो त्यो फर्स्ट भयो क्या। एउटा फर्स्ट त लगभग स्योर छ, अब सेकेन्ड थर्ड चाहिँ को निस्किन्छ भन्ने कुरा हामीले यहाँ ठ्याक्कै देख्छ कि फिनिसिङ। यो चाहिँ तर यो पछाडिकोले यसलाई भेटाउँछ होला कि पछाडिपट्टिबाट। अब चाहिँ त्यहाँ देखाइरहेछ, यो लास्ट ल्याब हो कि। थर्डको लागि एकदम फाइट भइरहेछ, फर्स्ट र सेकेन्ड चाहिँ लगभग फिक्स भइसक्यो। लास्टको लागि चाहिँ स्क्रिनमा देखाइरहेछ मार्कस र अर्को ओरे के अरे ग्रिन कलरको को छ। एप्रिलियाले जित्ने भयो, खुसी लाग्यो। मेरो स्कुटर एप्रिलिया थियो, त्यही भएर म चाहिँ फर्स्टकै सपोर्टर हो। माया लाग्यो मेरो एप्रिलियाको।
एन्टर त छैन होला यहाँ।
एन्टर। अब लास्ट ल्याब,
यही हो नि अब।
अब लास्ट ल्याब। अब यहाँ अडियन्सहरू पागल हुन्छ, ऊ थर्डको लागि मारामार भइरहेछ क्या। बरु ज्यान ओए ओए हेर्न हेर्नु, टाउकोमा हात समातिरहेछ त्यो दाइले, के भयो? ओए ऊ थर्डको लागि हेर हेर, आमा थर्डको यिनीहरूको आफन्त पर्दो रहेछ, लास्टै खुसी छन्। ओए ओए थर्ड चाहिँ रातै भयो तर ऊ फर्स्ट यहाँबाट अब सब उठ्छन्। ल ल ल ल ताली ताली बजान हाम्रो हर्के दाइले जित्यो, हर्के दाइले। अब यहाँबाट सबले खिच्छन्, त पनि ठाडोबाट खिच्न, ठाडोबाट। ल यसले जित्यो। को यो? यो को हो? मलाई अर्कै छ त। त्यो सेलिब्रेट गर्दै होला उता। ए कुन चाहिँले जितेको नै थाहा पाइन के। मेन विनर कहाँ गयो? ला विनरलाई त ऊ यो मेन विनर यो यो। ओइ ओइ आज घरमा मासु पाक्छ त्यसको घरमा। ओए जित्यो यार, लास्टमा छ क्या, अहिले चाहिँ लास्टमा जान्छु भन्दैछ। ल साथीहरू अब मान्छेहरू तल झर्छ, मजा आयो। या एप्रिलियाले जित्यो भनौँ न, मोटो जिपी स्कुटरमा भए पनि जित्यो होला। अब होइन दाइ एन्टरले जित्छ भन्ने होला, मान्दैन म। ल जित्यो एप्रिलियाले। बिचरा अघि एउटा फर्स्ट भएको 13 ल्यापसम्म फर्स्ट भएको मान्छे कता बिचमा डिस्क्वालिफाई भयो क्या। अहिले फर्स्टले जतिको मार्जिन राखेको थियो नि त्योभन्दा बढीको मार्जिन थियो होला के, त्यो फर्स्टै थियो। तर बिचरा खै कहाँ रुल्स थाहा छैन हामीलाई, तर बिग्रियो क्या कुराकानी। मजा आयो यार। त्यो के भन्छ त्यो सबैहरू किन ग्रिनको सपोर्टर थिए मुला?
म त हाम्रो उयसको एलेक्सको,
एलेक्स त कहाँको गाउँतिर गइसक्यो त्यो, त्यहीँबाट मार्के थर्ड भयो होइन।
एलेक्स र मलाई उयो लाग्ने हो राम्रो भनेको हाम्रो मार्कस।
तर मान्छेहरू अर्को त्यो ग्रिनको सपोर्टमा थियो नि, लास्टको फिनिसिङ पोइन्टमा फेरि मार्कसले जित्यो होइन।
ओ यो हरियो।
अनि यहाँ स्टेजमा त मार्कसलाई खुब सपोर्ट थियो त।
अलिकतिले गर्दा
अनि ग्रिनवाला को रहेछ त्यो, मिलर हो कि के भन्ने हो जस्तो लाग्यो कि।
होइन, यस्तो भएको चाहिँ होइन
त्यसको पनि राम्रो छ अरे फ्यान बेस।
अगाडि चाहिँ त्यो उयसको हरियोको सपोर्ट रहेछ, पछाडि चाहिँ एलेक्स उयसको हाम्रो मार्कसको रहेछ।
ए हाना हानुहुन्थ्यो होला धन्नै।
यो गर्छ,
यो अब जान लागेको मान्छेहरू सबै आयो।
ओ नो गर्छ।
खाना त खाँदैन होला यिनीहरू, अब केही गर्छ होला
अहिले त कहाँ गर्छ?
होइन। गेम भएपछि त यिनीहरू नर्मली यताबाट कता कता हिँड्दै जान्छ, लहर लहर होइन, कति स्पिडमा दौड्दैछ त्यो दाइ त झन्। तर त्यसपछि केही सेरोमनी होला, त्यही भएर हो जस्तो लाग्यो। यतातिर कतै जितेरै छाड्यो।
ए थर्ड मार्कस नै होइन मुला, 33 भन्ने त अर्कै हो, त्यसको त 73 हो।
अस्ति चाहिँ को भएछ यो? त्यसो नभन्नु नि त है।
कसम हो, त्यो 33 दिएको छ नि, त्यो कसमै होइन क्या, 73 होइन, त्यो चाहिँ उति हो। कति हो?
एलेक्स हो क्या हो त्यो त?
ल here are winners.
Penalty. So yeah, for Marco to have won that race, that's fantastic there.
यिनीहरू चाहिँ यो अगाडिकोले चाहिँ हल्कै भिडियो भनौँ न, मार्कोले, त्यसरी जार्को, त्यसपछि त्यो मार्क भन्ने चाहिँ अर्कै कुन देश, स्पेनको हो कि कहाँको रहेछ हो?
And you know, oh, we've got a tire pressure warning for riders Luca Marini, Enea Bastianini, Lorenzo Savadori and Somkiat Chantra. It's all under investigation.
Flag स्पेनको छ Marco, इटालीको first भयो, इटालीको second भयो।
So for Savadori and Chantra, it might not make too much odds to their race, but for Luca Marini, being in that nice battle inside the top 10.
अत Aprilia त इटालीको त हो। यहाँ नाचगान चल्दैछ, म यहाँ खाना लिन आएको भनेर फेरि हिँडिसकेँ। यहाँ नाच्दैछन्।
Do you even think, or is it just not there at all?
यो मुला गाउनुभन्दा बढी यसले हाँसेको छ क्या, फेरि हाँस्छ अरे।
Not just always dreaming. You make me try to see.
यहाँ अब आज यति हो, आज last day guys, last day.
You're a psycho,
Voucher लिएर आएको, तर म रोटेपिङ चढ्दिरहेछु के, केटाहरू जेलस हुन्छन् होला। ल कति मिनट चलाउँदो रहेछ हेरौँ कस्तो रहेछ। टक्क बसेर एकछिन भाउचरलाई खाना लिएर के अरे खाना खोज्न आएको, रोटेपिङ चढ्दैछु। केटाहरू त्यहाँ छ, ओ बाबुहरू यता कता छन्। म यो पुरै माथिको भ्यू तपाईँहरूलाई देखाउँछु। अब माथिबाट कतिको के देखिन्छ भन्ने कुरा हो। हामी यहाँ हुँदैछ कि म यहाँ टपबाट मजाले रोटेपिङबाट खिच्दैछु भनौँ न। मेन स्टेज चाहिँ यही हो। अनि अझै गीत गाउँदैछ बुढो, केटाहरूले थाहै छैन होला म यहाँ चढिरहेछु भनेर। सर्किट चाहिँ सर्किट होइन हौ, सर्किट चाहिँ यहाँ छ कि यो रोटेपिङवाला। तर यो लास्टै छिटो हुन्छ कि के हो, के अरे स्लो हुन्छ कि के हो? चिसो भयो नि त मुला। तिनीहरूलाई भन्यो भने तिनीहरू पालै पिला आउँछ कि म लास्टमा भन्छु भन्नाले चढ्न मिल्ने गरी भन्छु भन्न चाहिँ त्यस्तो के भन्छ देशद्रोही त छैन। तर एकछिन माथि रोकिदिँदा रहेछ यताउता हेर्नलाई, यो के भन्छ यहाँको भ्यूहरू यताउता हेर्नलाई कति ठाउँमा छ कि। यता पनि यो फुडको स्टलहरू छ, जो ठाउँ ठाउँमा छ भनौँ न। कसले हो त्यो क्षितिजले पुछ्दैछ कि त्यो के भन्छ, बल्ल अलिकति भयो भने फाल्नु गयो क्या भयो क्या मुला। आहा। ऊ त्यहाँ चार पाँचजना चढाइरह होला, अरूलाई त्यही भएर होला। यहाँबाट म 3x खिच्दैछु केटाहरू, ऊ यहाँ छ क्या। अब एकछिनमा गएर तिनीहरूलाई भन्छु। खानापिना त त्यस्तै हो केटाहरू, चढेर आएँ। यो आर्मीहरूको ट्रकहरू यताउता पनि छ क्या, यहाँको युकेको आर्मीहरूको यो वाला भयो, के भन्छ यसलाई, यस्तै के भन्छ ट्रक ट्याङ्कै भन्छ होइन र। अनि यतापट्टि यो डुङ्गा जस्तो पनि छ तर जमिनमा छ है। अनि हेलिकप्टरहरू के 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 यिनीहरूले अब किन राखेको छ I don't know. सबै यो मिलिट्री कुराहरू पनि छ अलिअलि, यता पछाडि पनि छ। अरू अरू हाम्रोमा आएर खाएको खाइ गर्थ्यो क्या, यो कुपन ल्याएर आज दुई तिनवटा ठाउँबाट, एउटाबाट बर्गर ल्याएँ, एउटाबाट अघि त्यो चिकन सोरमा भन्ने ल्याएँ, फेरि अझै एउटा कुपन छ, यो गान्धीलाई दिएर आउँछु, त्यो भेज हो नि त, यो भेगनवाला ल्याएको छु, एक दुई बाइट हानेर अनि फेरि एक राउन्ड मार्छु कसै अरूको खानामा, अनि बल्ल जान्छु। खै गिची त अहिले बजाउन छोडेको छ। अब एकछिनमा क्लोजिङ सुरु हो, केटाहरूले अलिअलि त बेच्दैछन्, मान्छे देखिरहेछु मैले उता अगाडि। Let's see. ल अब चाहिँ पिज्जा बर्गर नि भ्याइयो, पिज्जा के आइसक्रिम ल्याउन गएको झ्याउ लाग्यो। मान्छे छ क्या हो, अलिअलि मान्छे छ। अब गान्धी रिसाउँछ होला, पिज्जाले उ गर्छ कि मान फकिन्छ कि। खुसीको कुरा के हो भन्दाखेरि क्लोजिङ भयो, 8 बजे भनेर बसेको, 7 बजे नै फुड क्लोजिङ रहेछ, गेट चाहिँ 8 बजे क्लोजिङ रहेछ। सो सबजना धमाधम प्याक गर्दैछन् कि। ओह, पिङले पनि त्यो बस्नेवाला बक्सा निकालिसक्यो, मिलिट्रीहरूको पनि धेरै कुराहरू गइसक्यो, त्यो सबैजना गर्दैछन्। टोइलेट पनि सबै सकिएर एउटा त्यो प्लास्टिकको मात्रै बाँकी रहेछ, त्यहाँ एउटा लास्ट वानलाई चाहिँ त्यो जो जो आउँछ लास्टसम्ममा त्यो राखेको रहेछ, सबले बन्द गरिसके। अब हाम्रो पनि ड्राइभर चाहिँ आइसक्यो अरे बाहिर, यही भ्यानमा म र गान्धी जाने हो। हाम्रो क्षितिज र ऊ भास्कर भाइ गइसक्यो, उनीहरू अर्को साइडमा जान्छ अरे, अर्को त्यो बाहिर भ्यान आएको छ अरे, त्यो भ्यानमा हाम्रो टेन्टको सामानहरू हालेर त्यहाँ गएर अनि त्यसपछि चाहिँ तिनीहरू उता करणको साइडमा गएर त्यहाँ क्लोजिङ सकेर अनि घर आउँछ अरे। हामी चाहिँ यहाँ क्लोजिङ गर्ने, केटाहरू दुई दुई साइडको क्लोजिङ भन्दै थियो। अब लास्टको चाहिँ म र गान्धी मात्रै भयो भने त्यो अगाडि ड्राइभरलाई ल्याउन गएको छ, स्टेज नि सब प्याक गर्दैछन्। भ्याइयो के एक वर्षको कमाइ कमाइ धमाइ झमझम। ल गायब भयो के, लस्सीको साथमा पुरै प्याक भइसक्यो, जान लाग्यो, सक्यो योपालिको यो मोटो जिपी सो। के साहेब, how was your fucking weekend?
मेरा तो अच्छा रहा।
तेरा क्या तेरा तेरा तो बन रहा है।
मेरा बॉस का पता
ल साथीहरू, सक्यो MotoGP। Thank you for visiting Silverstone रे। अब आइन्छ होला अर्को पालि कहाँ रे? कहीँ अब F1को गर्न सकियो भने आइन्छ यही एरियामा, नभए सकियो यो डार्टफोर्ड भन्ने ठाउँबाट। अब हामी M40 समातेर सिधै घर।